र विशेष आज तपाईँहरू सबै प्रेस मिडियालाई है आज यहाँ स्वागत जनाउँदै आज म यहाँनिर दार्जिलिङ विश्वको धरोहर मानिने दार्जिलिङ हिमालयन रेल है डिएचआर यहाँनिर म यहाँनिर हाम्रो दार्जिलिङ पहाडवासीले पनि हाम्रो दार्जिलिङको सानो रेल है यसको यहाँनिर आज रेलवे स्टेसनमा यसको समीप बसेर तपाईँहरू समक्ष सम्पूर्ण जनसाधारण मार्फत जनसाधारणलाई अवगत गराउन चाहँदैछु अनि कतिवटा कुरा भन्न चाहँदैछु। तपाईँहरूलाई थाहा छ, भारत देश बेची खाइसक्न आँट्ने सरकारले, भारत देशको मोदी सरकारले, भारत देशको भाजपा सरकारले देशलाई त विगतको 7 सालमा कहीँ लगेन, तर राष्ट्रको सम्पत्तिहरू पनि बेचेर यसरी खाइरहेको हाम्रोमा प्रमाणहरू थिए। र आज आएर दार्जिलिङ पहाडको ढुकढुकी, तपाईँ र हाम्रो ढुकढुकी है विश्वको धरोहर वर्ल्ड हेरिटेज, युनेस्कोले वर्ल्ड हेरिटेजको मान्यता दिएको दार्जिलिङ हिमालयन रेलवे यो टोय ट्रेनलाई पनि प्राइभेटाइज गर्ने, निलाम गर्ने यो घोषणा एउटा प्रपोजल भारत सरकारले लिएर अगाडि आएको छ। र यसको चाहिँ हामी पार्टीको पक्षबाट मात्र होइन, सम्पूर्ण दार्जिलिङ पहाडको जनताको पक्षबाट हामी यसको घोर विरोध गर्न चाहन्छौँ। अनि सम्बन्धित विभागलाई, रेलवे विभागलाई, यहाँबाट जितेर गएको दार्जिलिङ पहाडलाई प्रतिनिधित्व गर्ने दार्जिलिङ पहाडका सांसद, उहाँकै सरकारले आज दार्जिलिङको यो तपाईँ र मेरो मुटुको ढुकढुकी यो सानो रेललाई जुन बेच्ने प्रक्रिया सुरु गरिसकेको छ, यसलाई झट्ट भनेर रोक्ने, यो प्राइभेटाइजेसनको प्रोसेसलाई सरकारले एउटा मोनिटाइजेसनको प्रोसेस भनेर एउटा नामको टेक्निकल भाषामा भनेको छ र त्यो प्रोसेसबाट दार्जिलिङ हिमालयन रेलवे यो हाम्रो दार्जिलिङको सानो रेललाई चाहिँ टोय ट्रेनलाई त्यहाँबाट निकालिनुपर्छ अनि यसको प्राइभेटाइजेसन चाहिँ रोकिनुपर्छ भन्ने चाहिँ हामी यहाँबाट माग गर्न चाहन्छौँ। सम्पूर्ण जनसाधारणलाई हामी यो पनि आह्वान गर्न चाहन्छौँ, हेर्नुहोस्, यदि यो दार्जिलिङ हिमालयन रेलवे यो हाम्रो सानो रेल चाहिँ निजीकरण भयो भने, प्राइभेटाइज भयो भने, फेरि पनि लाग्छ अम्बानी र अदानीको हातमा पुग्यो भने अर्को एउटा चिन्ताको विषय पनि छ दार्जिलिङ पहाडको निम्ति। आज हेर्नुहोस्, यो रेलवेको जमिनमा दार्जिलिङ पहाड, यो दार्जिलिङ रेलवे स्टेसनदेखि सुकुनासम्म रेलवेको जमिनको यता र उतापट्टि हाम्रो दाजुभाइ दिदीबहिनी कतिजनाको घरहरू छ, हाम्रो कति जनसाधारणको यहाँ के अरे घर बनाएर बस्नुभएको छ। तपाईँहरूको अवस्था के हुन्छ? तपाईँहरूको घरमा बुलडोजर लाग्दैन भन्ने के ग्यारेन्टी छ भोलि? त्यसले गर्दा पनि तपाईँहरूलाई हामी आह्वान गर्न चाहन्छौँ, हामीले भोलि 11 बजी सुकुनादेखि दार्जिलिङको रेलवे स्टेसनसम्म, सुकुनामा, तिनधारेमा, गयाबारीमा, तपाईँको सोनादामा, टुङमा, घुम रेलवे स्टेसनमा अनि दार्जिलिङ रेलवे स्टेसनमा अनि खरसाङ रेलवे स्टेसनमा पनि विरोध प्रदर्शन 11 बजीदेखि 1 बजीसम्म दिउँसो हामीले एउटा शान्तिप्रिय ढङ्गमा विरोध प्रदर्शन, यो प्राइभेटाइजेसनको विरुद्धमा हामीले विरोध प्रदर्शन, साथसाथै सिग्नेचर क्याम्पेन अनि हामीले ब्ल्याक ब्यान्ड लगाएर प्ले कार्ड बोकेर हामीले विरोध 11 बजीदेखि 1 बजीसम्म भोलि हामी सम्पूर्ण रेल स्टेसनहरूमा विरोध गर्नेछौँ। साथसाथै दिनभरि हाम्रो सिग्नेचर क्याम्पेन फिजिकली पनि हुनेछ स्टेसन स्टेसनमा, साथसाथै हामी भोलिदेखि नै अनलाइन क्याम्पेन पनि चलाउनेछौँ। र त्यसको निम्ति सम्पूर्ण जनसाधारणलाई, दार्जिलिङलाई माया गर्नुहुने, यो पहाडलाई माया गर्नुहुने अनि यो विश्वकै धरोहर मानिने हाम्रो सानो यो छुकछुक गर्दै कुद्ने यो सानो रेललाई बचाउनुको निम्ति, यसलाई प्राइभेटाइजेसनदेखि बचाउनुको निम्ति सम्पूर्ण जनसाधारणलाई भोलि 11 बजीदेखि 1 बजीसम्म तपाईँहरूले पनि के तपाईँहरू सङ्घ संस्था, एनजिओ, समाज, सिनियर सिटिजन सबैलाई हामी अपिल गर्न चाहन्छौँ। हामी पार्टीको फ्ल्यागमा हामी झन्डामा गर्दैनौँ, हामीले केवल एउटा प्लेटफर्म दिएका मात्र हौँ, हामी भोलि झन्डा पनि चलाउँदैनौँ। र त्यसले गर्दा तपाईँहरू सबैलाई हामी यो विरोध प्रदर्शनमा भोलि सम्पूर्ण रेलवे स्टेसन जहाँ जहाँ हुन्छ, दार्जिलिङकोहरू दार्जिलिङ रेलवे स्टेसनमा, घुमकोहरू घुमको रेलवे स्टेसनमा, सोनादाकोहरू सोनादाको रेलवे स्टेसनमा, टुङको टुङको रेलवे स्टेसनमा, त्यसरी नै गयाबारीमा, तिनधारेमा र तपाईँहरू सुकुनामा जहाँ जहाँ तपाईँहरू जसले आफ्नो उपस्थिति दिनु सक्नुहुन्छ उपस्थिति दिएर हाम्रो यो सानो रेल बचाउनुको निम्ति तपाईँहरूले यो मुहिममा साथ दिनुहुन्छ भन्ने हामी यहाँबाट आह्वान पनि गर्न चाहन्छौँ।
केशवजी, जुन तपाईँहरूले यो कुरा गर्नुभयो है, तपाईँहरूले यसको विषयमा राज्य सरकारलाई यस्तो हुनु हुँदैन भनेर केही डेपुटेसनहरू चढाउनु भएको छ?
होइन, मलाई जहाँसम्म लाग्छ हिजो माननीय मुख्यमन्त्री स्वयंले पनि एउटा प्रेस स्टेटमेन्ट जारी गरेर यो सानो रेल मात्र होइन, जति पनि लगभग 600वटा सायद कम्पनीहरू, मलाई लाग्छ 600वटा यो लिस्टको लिस्ट बनिएको छ र सबै नै यो देशको राष्ट्रको सम्पत्ति जुन 70 वर्षमा यसरी बनाएको चाहिँ आजको भारत सरकारले उसको गलत आर्थिक नीतिले गर्दा, गलत इकोनोमिक पोलिसीले गर्दा आज आफ्नै सम्पत्ति चाहिँ बेचेर आज पैसा ढिकुरी भर्ने काम गर्दछ, तिजोरी भर्ने काम गर्दछ। यो चाहिँ बन्द भएको हुनुपर्छ। हेर्नुहोस्, जुन चाहिँ हाम्रोमा भएको सम्पत्ति बेचेर, यो त कस्तो भन्दाखेरि बाउले दिएको बन्डाको सम्पत्ति जमिन बेचेर छोराले घर बनाएको जस्तो स्थिति हुँदैछ यहाँनिर है। आज बाउले बेचेको के अरे दाइजोमा दिएको, बाउले बन्डामा दिएको जमिन, बाउले बन्डामा दिएको जमिन, बन्डामा दिएको घर बेचेर चाहिँ आज गाडी किन्ने काम गरेको जस्तो, उडाउ पुत्रले गरेको जस्तो आज यो देशको सरकारले यसरी सरकारी सम्पत्तिहरूलाई बेच्ने काम गरिरहेको छ एक दुईजना पुँजीपतिहरूको हातमा। त्यसले गर्दाखेरि हामी चाहन्छौँ, हेर्नुहोस् एकदमै इम्पोर्टेन्ट कुरा चाहिँ तपाईँ र हामी दार्जिलिङ पाहाडमा बस्छौँ अनि गोर्खा जाति र दार्जिलिङको चाहिँ विगत 86 सालदेखि यता अस्तित्वको लडाइँ पनि लडेको हामीले। अस्तित्वको लडाइँ लड्दा हामी कैयौँ हाम्रो ज्यानमालको क्षति भएको छ र आज आइडेन्टिटी क्राइसिस छ भन्छौँ हामी। तर आज दार्जिलिङ रेल भनेको आज यो दार्जिलिङको सानो रेल टोय ट्रेनले चाहिँ विश्व के अरे यो वर्ल्ड हेरिटेजको उपाधि पाएको छ युनेस्को। वर्ल्ड हेरिटेज पाएपछि यसले एउटा आइडेन्टिटी बोकेको छ नि दार्जिलिङको, यसले दार्जिलिङको नाम विश्वमै यसले उच्च गरेर गएको छ। अनि आज प्राइभेटाइज भइसकेपछि कुनै पनि वर्ल्ड हेरिटेज साइटमा कुनै पनि किसिमको छेडखानी, अलिकति ट्याम्पर, यसलाई अलिकति चेन्जेस गर्ने, यसलाई अलिकति यसमा फेरबदल गर्ने कार्यक्रम भने वर्ल्ड हेरिटेजको त्यो उनीहरूले ट्याग हटाइदिन्छ। जसरी लिभरपुलमा भएको थियो, लिभरपुलमा यस्तो स्थिति भएको, एउटा फुटबल स्टेडियम बनाउनुको निम्ति त्यहाँको जुन चाहिँ त्यो वाटर फ्रन्ट थियो, त्यो वाटर फ्रन्ट डल्लै बिगार्दाखेरि त्यसलाई वर्ल्ड हेरिटेजको ट्यागबाट हटाइदिएको थियो। अब लिभरपुल भनेको त अर्कै युरोपको कुरा भयो, तर यो जुन चाहिँ हाम्रो यहाँ दार्जिलिङको जो हामी आज यहाँ अस्तित्वको लडाइँ लड्दैछौँ, आज एउटा भए हाम्रो यो वर्ल्ड हेरिटेज एउटा यो दार्जिलिङ हिमालयन रेलवे छ। अब यसमा प्राइभेटाइज भएर प्राइभेट कम्पनी आएर यसमाथि चेन्जेस ल्यायो, यसलाई परिवर्तन गर्नु खोज्यो भने त अवश्य नै भोलिको दिनमा वर्ल्ड हेरिटेजको यो ट्याग यहाँबाट हटेर जान्छ। त्यसो हुँदाखेरि फेरि जुन आइडेन्टिटी एउटा सानो भएको पनि अझै दार्जिलिङको अझै बेसी आइडेन्टिटी क्राइसिस भएर जान्छ जस्तो मलाई लाग्छ। त्यसले गर्दाखेरि हामी आह्वान गर्न चाहन्छौँ, हेर्नुहोस्, अनि यो 1979, सरी, 1879, 1879मा जुन चाहिँ यो स्थापना भएको, सुरु भएको काम है, अनि 1881मा जहाँसम्म मलाई लाग्छ यो सक्सेस भएर सुरु भएको ट्रेन, जसरी चियाको बुटाहरूको इतिहास छ हामीसँग, जसरी चियाको बुटाहरूसँग हाम्रो खुन पसिना जडित छ, जसरी चियाको मुनाहरूसँग हाम्रो इतिहास यहाँनिर त्योसँग जडित छ, त्यसरी नै दार्जिलिङ हिमालयन रेलवेसँग पनि हाम्रो पुर्खाको इतिहास जडित छ हेर्नुहोस् यहाँनिर। त्यसले गर्दाखेरि यो विश्वको धरोहर मानिएको दार्जिलिङ हिमालयन रेलवेलाई, यो टोय ट्रेनलाई, हाम्रो मुटुको, दार्जिलिङको मुटुको ढुकढुकीलाई बचाउनुको निम्ति सम्पूर्ण नागरिक समाजलाई हामी आह्वान गर्न चाहन्छौँ। अनि भोलि तपाईँहरू 11 बजीदेखि 1 बजीसम्म हातेमालो गरेर जुन जुन रेलवे स्टेसन पर्छ सुकुनादेखि दार्जिलिङसम्म, त्यहाँ त्यहाँ तपाईँहरू आइदिने चाहिँ हामी आह्वान गर्न चाहन्छौँ। अनि हाम्रो मेन प्रोटेस्ट साइट चाहिँ हाम्रो घुममा हुन्छ, जुन चाहिँ अब one of the highest railway station है भारतको। त्यसले गर्दा हामी त्यो एउटा टोकन अफ प्रोटेस्ट चाहिँ मेन चाहिँ त्यहाँ गर्छौँ, यहाँ पनि हुन्छ र सम्पूर्ण रेलवे स्टेसन हुन्छ। तपाईँहरू सिग्नेचर क्याम्पेन पनि हुन्छ अनलाइन भोलिदेखि, तपाईँहरू सबै सबैले यसमा सहभागिता भइदिन्छ। हामी सबै सबै नागरिक समाजलाई, बुद्धिजीवीलाई, दार्जिलिङलाई माया गर्ने जमातलाई, युवा विद्यार्थी सबैलाई हामी यहाँबाट आह्वान गर्न चाहन्छौँ।